असरहरूलाई कम गर्नको लागि विषादीरहित तरकारीका लागि चाहिँ हामी प्रवर्धन गर्छौँ भन्ने आम किसान समुदायहरू हामीले तीनवटा समूहबाट आमन्त्रण गरेका छौँ। यो वार्ड नम्बर 15 को उहाँहरू किसानहरू सबैलाई एकदमै कार्यक्रमका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। संरक्षण परियोजना विगत एक वर्षदेखि लाहान नगरपालिकाको अगुवाईमा अब यो केओए जर्सी ओभरसिज एड भन्ने संस्था छ, हामीलाई आर्थिक रूपमा सहयोग प्रदान गर्ने संस्था र कार्यान्वयनमा सघाउ पुर्याउन चाहिँ वनको व्यवस्थापनको पाटोमा सामुदायिक वन उपभोक्ता महासङ्घ र समुदायको कृषि अथवा जीविकोपार्जन र आर्थिक सबलीकरणमा सहयोग पुर्याउने संस्था राष्ट्रिय कृषक समूह महासङ्घले कार्यान्वयनमा सघाउ पुर्याइराखेको कुरा अघि नै दिलीप सरले पनि निवेदन गरिसक्नु भएको छ। र वास्तवमा विगत एक वर्षदेखि हामी कार्यक्रम सञ्चालन गर्दै जाँदाखेरि सामुदायिक वनको विकास र अनि चाहिँ समुदायमा चाहिँ जैविक विविधता संरक्षण, प्राकृतिक स्रोत व्यवस्थापनका लागि र अनि जलवायुसँग सम्बन्धित अनुकूलन र न्यूनीकरणका अभ्यासहरूका बारेमा र जीविकोपार्जनका सवालहरूमा चाहिँ जनचेतना जगाउने र समुदायलाई सहयोग गर्ने हिसाबले परियोजनाले उल्लेखनीय भूमिका खेलेको छ। र अब यो अगुवाई चाहिँ हामीले खास गरी लाहान नगरपालिकाको नेतृत्वमा हामीले पाएका छौँ। यो यहाँको उपस्थिति नगर प्रमुखज्यू, उपप्रमुखज्यू, वार्ड अध्यक्षज्यू, कृषि समितिका संयोजकज्यू पनि हुनुहुन्छ र त्यसै गरी हामीसँग चाहिँ 15 नम्बर वार्डकै अध्यक्षज्यू अध्यक्षतामा हुनुहुन्छ। र यहाँ चाहिँ अब मिडिया क्षेत्रबाट पनि भनौँ न पत्रकारज्यूहरू हुनुहुन्छ। यो र हलमा यस्तो जनसमुदायको जुन उपस्थिति छ यसले पनि परियोजनाको प्रभावकारिता र परियोजनाप्रतिको आम चाहनालाई व्यक्त गर्छ। यो जलवायु नीति तयार गरेर चाहिँ 2035 के अरे 45 सालमा यो कार्बन उत्सर्जन गर्ने कुराहरूलाई जुन जिरो लेभलमा पुर्याउने भन्ने छ, जलवायु परिवर्तनको हो, कार्बन डाइअक्साइड लगायतको ग्यासहरू भनेर चाहिँ भनेको छ। विषादीहरूको तरकारी र विषादीहरूको प्रयोगहरू कम गर्ने होइन, र अनि चाहिँ कार्बन उत्सर्जन, धुलो धुवाँ उत्सर्जन हुने चिजहरूको प्रयोगहरू कम गर्ने सन्दर्भमा हामीले अर्ग्यानिक फार्मिङ हामीले शब्दमा भन्दै आएको कुराहरू होइन, त्यसलाई अहिले नेपाली बनाउँदाखेरि विषादी रहित तरकारी प्रवर्धन गर्ने कार्यक्रमहरू हामीले चाहिँ अहिले तीनवटा समूहको 63वटा किसानबाट सुरुवात गरेका छौँ। अघि दिलीप सरले भनिसक्नु भएको छ। परियोजनाको सहयोग चाहिँ अब यो सानो थोरै हो, 2 लाख रुपियाँ भनेको धेरै ठुलो पनि होइन, तर यसले चाहिँ क्रमशःमा यो हाम्रो चाहिँ गत वर्षको कार्यक्रमबाट हो। अब यो तिहार छठ लगत्तै नयाँ चाहिँ कार्यक्रम आउने वर्षको पनि हामीसँग चाहिँ कार्यक्रम आएको हुन्छ। त्यो बेलासम्म हामी चाहिँ अहिले 9वटा सामुदायिक वन र 32वटा कृषक समूह मार्फत यो क्षेत्रमा खास गरी मुतनी खोला जलाधार क्षेत्र भनेर मुतनी खोलाको आसपासमा हामीले काम गर्दैछौँ। 9वटा सामुदायिक वन र 32 समूह कृषक समूहबाट करिबन 700 भन्दा बढी घरधुरीहरूसँग चाहिँ त्यसमा पनि अब विपन्न खास गरी चाहिँ जो सामुदायिक वनमा अथवा खोला नदी किनारमा प्रत्यक्ष रूपमा आश्रित हुनु परेको समुदायहरू, हुन त समुदाय त धेरै छन् यहाँ, र जो विपन्न असाध्यै भूमिहीन महिला अपाङ्गता भएका यस्ता मान्छेहरूलाई समेटेर परियोजनाले करिबन 750 जना घरधुरीमा काम गरिराखेको छ। र यही सन्दर्भमा अघि दिलीप सरले जीविकोपार्जनका लागि हामीले किसान कार्ड अस्ति नगर प्रमुखज्यू, उपप्रमुखज्यूहरू लगायत हामीले चाहिँ जीविकोपार्जनका लागि एउटा घरधुरीलाई 35,000का दरले चाहिँ सहयोग गरेका थियौँ। त्यसको उहाँहरूले अब विभिन्न हिसाबले चाहिँ अब कोही तरकारी खेतीमा, कोही चाहिँ बाख्रा पालनमा, कोही भैँसी पालनमा, कोही चाहिँ बङ्गुर पालनमा, कुखुरा पालनमा, तरकारी खेती, अब सिपमूलक कार्यक्रमहरूमा, माछा पालनमा यस्तोमा पनि लागिराख्नु भएको छ। र त्यसको अघि अब उपप्रमुखज्यूले पनि मलाई यसो कुरा हुँदै अनुगमन चाहिँ एकदमै हामीले गर्नुपर्ने अवस्था छ। कार्यक्रम हामीले चाहिँ त्यो सुरु गऱ्यौँ, त्यसको प्रभावकारिता के कस्तो भइरहेछ, दिगोपनको कुरा, समुदायले अपनत्व लिने कुराहरू छ। र अब यसमा चाहिँ अब स्वाभाविक रूपमा लाहान नगरपालिकाको अगुवाई भएको भएर अब परियोजना एक्लैको प्रयासबाट धेरै कुराहरू चाहिँ गर्न सम्भव नहुने हुँदा हामीले चाहिँ अब नगरपालिकाको नगर प्रमुखज्यू नै, उपप्रमुखज्यू नै र कृषि समितिको संयोजक वडा अध्यक्षज्यू नै पनि यहाँ भएको अवसर पारेर हाम्रो विनम्र अनुरोध के छ भने अलिकति थोरै हामीले चाहिँ जुन खालको प्रयासहरूको थालनी गरेका छौँ यस्तो प्रयासहरूमा चाहिँ होस्टेमा हैसियत अलिकति नगरपालिका पनि किनभने अब स्थानीय सरकार स्थायी सरकार पनि हो, परियोजना अब निश्चित अवधि हुन्छ, 3 वर्ष 4 वर्षसम्म त हाम्रो यहाँ सहयोग र हाम्रो उपस्थिति हुन्छ। त्यसपछि पनि दीर्घकालीन सहयोग, समुदायको अपनत्व र अनि चाहिँ हामीले गरेका प्रयासहरू, असल अभ्यासहरूको चाहिँ दिगोपनाको लागि हामीले चाहिँ विनम्र अनुरोध गर्छौँ। र खास गरी अलिकति।